फुलेर पाइनु भयो। फुल फुलेर सँगै गाउँ ल। फुल फुलेर फुल हैन, तर कहिले काहीँ चाहिँ मुखले चाहिँ व्यक्त गर्नुपर्छ है। कोही कोही मान्छे कराइछु निन्द्राको तालीमा हिमाल पारी चिन, तिम्रो सम्झना आउँछ छिनका छिन। अहिलेको लागि भने
आएको चिनो ग्रहणको लागि यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। यतिखेर।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
भन्दी परानहरू कति हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। परान भनेको मुटुभित्र बसेको जुन माया हुन्छ नि त्यही हो के, बुझ्नुभयो? ओ बुवाले बुझिसक्नुभयो। जमानामा कति लभ पऱ्यो बुवा? जम्मा 10वटा? ओके। को हो भन्थे परान हो भनिदिए, सिन्दुर नलाई म तिम्री बनिदिए, हिमाल पारी छिन तिम्रो सम्झना आउँछ छिनका छिन। सपनीमा मै खायो गालै परेको केटाकेटीले के सपनीमा खाने, पाए त विपनीमा खान्छन् नि होइन? तर गीतले चाहिँ सपनीमा भनेको छ। फेरि डाइरेक्ट भन्दाखेरि उहाँको आमा बुवाको मन दुख्ला, छोराछोरी बिग्रेछन् जस्तो लाग्ला भनेर सपनीमा मै खायो गालैमा, कराइछु निन्द्राको तालैमा, हिमाल पारी चिन तिम्रो सम्झना आउँछ छिनका छिन। अहिलेको लागि भने तिम्रो सम्झना यो गीतबाट सुरुवात गर्न चाहन्छु। मलाई आशा छ सबैजनाले मसँग रमाइलो गर्नुहुन्छ भनेर। अब रमाइलो गर्नुपर्छ है साथीहरू है। ओके। राख्नुपर्छ। माया देखाउने चिज होइन, महसुस गर्ने चिज हो होइन? तर कहिलेकाहीँ चाहिँ मुखले चाहिँ व्यक्त गर्नुपर्छ है। कोही कोही मान्छेको थोरै बोल्ने बानी हुन्छ नि, उसले माया गरेको कि रिस गरेको थाहै हुँदैन। त्यही भएर कहिलेकाहीँ माया चाहिँ शब्दमा नि व्यक्त गर्नुपर्छ, तर माया चाहिँ मनमा राख्नुपर्छ है त। फेरि कसैको आँखा लाउँछ होइन त? ओके, अहिलेको लागि भने घरमा पराल बारीमा भन्छु। यता आउनुहोस् न हजुरहरू पनि, यता आउनु मिल्दैन? मिल्छ? हो हजुर। कहाँ आउने? म त्यहाँ नआउने, म तपाईँको मुटुभित्र आउने ठाउँ छ भने अनि त्यहाँ आएर फर्किहाल्नुपर्छ होइन? 2 मिनट बसेर 2 मिनट खुसी भएर के फर्किनु? मिल्छ भने मुटुभित्र राख्ने आउँछु है म त है। के छ खबर, के छ विचार? यता चाहिँ राख्नु जस्तो लाग्छ है मलाई, अलिक बुढा बुढा 40-40 कटेकाले। ओके, अहिलेको लागि भने फुल फुलेर पाइनु भयो। फुल फुलेर सँगै गाउँ ल। फुल फुलेर फुल फुलेर। ओके। फुल फुलेर मायालाई भयो, तस्करमै गयो आधे जोबन मायालाई भयो। पालपाली ढाकाको चोलीमा साँच्चीकै राम्रो देखियो छ। पहेँलो पोते, रातो चोली, रातो घलेक, अनि त्योभन्दा राम्रो ओठको मुस्कान। हेर्नु त, जति राम्रो कपडा लाए पनि, जति राम्रो मान्छे भए पनि, जहिले पनि अनुहार अँधेरो भयो भने चाहिँ जिन्दगीमा कहिले पनि काम लाग्दैन होइन? खल्तीमा 1000 पनि किन नहोस् होइन, तर त्यसलाई 1 लाख रुपियाँ सम्झेर आज पैसा नभए के गर्ने, म आज मेहनत गर्छु भोलिलाई कमाउँछु भनेर रमाउन सक्नुपर्छ जिन्दगीमा। सबैभन्दा ठुलो कुरो सम्पत्ति भनेको आफ्नो शरीर हो र आफ्नो ओठमा हाँसो कहिले पनि नबिर्सनुहोस्। ऋण व्यवहार दुःख भनेको सबैलाई हुन्छ, हो कि होइन साथीहरू? पछि बुढेसकाल लासी कामै छैन, अलि बुढेसकाल लासी अनेक रोग लाग्छ। त्यसैले अहिलेदेखि खानामा केयर गर्ने, जिन्दगी रमाइलो गर्ने होइन त?
अब मलाई पनि 40ले छोयो नि त, त्यही भएर यस्ता आध्यात्मिक कुराहरू सिक्दैछु मैले पनि, होइन? अहिलेको लागि भने ओठैमा लाउने लिपस्टिक, आँखैमा लाउने गाजल केटाहरूलाई थाहा छ? थाहा छ? अब अलि बिहे भइसकेका केटाहरूलाई चाहिँ त अलि थाहा छैन भन्नुहुन्छ होला, किनभने घरमा बुढीहरूले मेकअप गर्दा गर्दा पैसाभरि आदि सकिएर। तर भर्खर भर्खरका बच्चाहरूलाई चाहिँ थाहा छ भन्नुहुन्छ, किनभने कति खर्च हुन्छ केटीको मेकअपमा भन्ने थाहा छैन नि त। तर पिर नगर्नु छोरा मान्छेहरू, हामीले आफ्नो लागि लिपस्टिक पाउडर अनि बच्चाहरूको लागि हामी आफै पनि कमाउन सक्छौँ, होइन त नारीहरू? फेरि त्यसो भन्दा पुरुषहरू उठेर जानु होला, त्यो पनि भन्न खोजे होइन। हामीले केटा मान्छेलाई, पुरुषहरूलाई त्यत्तिकै सम्मान गर्छौँ, त्यत्तिकै सहयोग गर्छौँ, त्यत्तिकै सपोर्ट गर्छौँ भनेको है फेरि, है त। अहिलेको लागि भने ओठैमा लाउने लिपस्टिक, आँखैमा लाउने गाजल, नबुझ्ने माया लाउनाले उमेरमा म पनि भएको थिएँ पागल। वनेमा फुल बसायो, मायाले नबोली नबोली फसायो, वनेमा फुल फसायो। अब चाहिँ धेरै मिठो हावा चल। के छ? पुग्यो है। सबको अघि बोयफ्रेन्ड हो भनिदिएँ, लुज्जा। म त मगर मिजाले है, म त डर पनि लाग्दैन, लाज पनि लाग्दैन, सबै भनिदिइहाल्छु। अनि पछि काठमाडौँ गएर ला यस्तो केटा मन परेको थियो भन्ने बिर्सेछु भन्नुभन्दा आजै भन्ने ठ्याक्कै सकिहाल्यो, होइन त? मनमा कुरा किन राख्नु हो कि होइन? ल है, मैले तिमीलाई तन दिएँ मन दिएँ, सबको अघि बोयफ्रेन्ड हो भनिदिएँ। ताजा समाचार प्रसारण हुँदैछ है, यहाँ न्युजहरूले खिचिरहनु भएको छ आउने शनिबार। Thank you so much, I love you all, thank you दाई, thank you हाम्रो प्रथम आदिवासी जन।
सँगै उहाँसँग म स्टेजमा निम्ताउन चाहन्छु मेलिना।
नमस्कार है, नमस्कार।
हजुर मेलिना, ल उहाँ फेरि बोलाउनुहुन्छ भन्नुभएको छ। म यतिखेर भने ढिला नगरिकन यो माइक्रोफोन कमलजीलाई हस्तान्तरण गर्न चाहन्छु।
Hello hello, thank you so much, thank you, love you, love you all सबैजनालाई। यस्तो हुरी बतास आउनु लाग्छ, पानी पर्दा पनि तपाईँहरू जसरी बस्नुभएको छ, यसको लागि एकदम तपाईँहरू सबैजनालाई thank you so much भन्दै कमल खत्री ट्र्याकभित्र तिमी मेरो पहिलो माया छिन छिन छिनमै याद साँचेको माया मेरो पनि तपाईँहरू सबैजना हो भन्दै अहिलेलाई के गर्नु पर्ला, फिका फिका भने नि अर्को माइक रेडी गरिदिनु होला। मेलिनाजीलाई पनि बोलाउन चाहन्छु, सँगै गाउनु पर्ला जस्तो लाग्यो है आजको दिन चाहिँ, किनकि सिङ्गल सिङ्गल गाउन खोजेको, तर यो अलिक मौसमले अलिकति धोका देला जस्तो लाग्यो, त्यही भएर नत्र यसो गर्नु पर्ला, सुरुमा पहिलो माया भन्ने ट्र्याक बजाइदिनु होला, त्यसपछि म मेलिनाजीलाई बोलाउन चाहन्छु। सुरुमा सिङ्गल मात्रै गरिदिनु होला, पहिलो माया भन्ने ट्र्याक बजाइदिनु होला। पेन ड्राइभ दिइसकेको छु मैले,
हजुर, यतिखेर म स्टेजमा स्वयंसेवक साथीहरूलाई म फुलमाला लिएर आइदिनको लागि पनि अनुरोध गर्छु। यतिखेर चर्चित गायिका सम्झना लामिछाने मगरलाई आफ्नो मायाको चिनो ग्रहणको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। हामी मायाको चिनो वितरण कार्यक्रममा रहेछौँ। यस्तै गरी ढाकाराम पौडेलजीलाई पनि म मायाको चिनो ग्रहणको लागि यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। यतिखेर सम्झना लामिछाने मगरलाई मायाको चिनो प्रदान गरिदिनको लागि मैले मूल आयोजक समितिका साथीले दिनु परेन, पर्यो नि होइन र। यतिखेर ढाकाराम पौडेलजी।
यतिको क्लास दिनुहोस् त सबले, दुईटै हात माथि ल।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।